यस वर्षको वसन्त ऋतुको सगरमाथा आरोहण सुरु भएको छ। सगरमाथाको चुचुरोसम्म बाटो बनेसँगै औपचारिक रूपमा आरोहण सुरु भएको पर्यटन विभागले जनाएको छ। अशोक लामाको नेतृत्वमा 7 जना शेर्पा टोली सगरमाथाको चुचुरोमा पुग्न सफल भएको हो। सो टोलीमा छिरिङ पेम्बा शेर्पा, पेम नोर्बु शेर्पा, टासी शेर्पा, कर्मा ग्याल्जेन शेर्पा, टासी ग्याल्जेन शेर्पा र पास तेन्जी शेर्पा रहेका छन्। यो पटक सगरमाथाको रोप फेक्सीमा 16 जना शेर्पा खटिएकामा 7 जना मात्रै चुचुरोमा पुग्न सफल भएको जनाइएको छ। अब आरोही पनि मौसम अनुकूलता हेरेर शिखरतर्फ लाग्ने विभागले जनाएको छ। सगरमाथा आरोहणका लागि अनुकूल मौसम रहेकाले आजदेखि बुधबारसम्म सर्वाधिक सङ्ख्यामा आरोही चुचुरोमा पुग्ने सम्भावना छ। अहिले धेरै सङ्ख्यामा आरोही सगरमाथाको तेस्रो शिविरबाट चुचुरोतर्फ लागेका छन्। जेठ 2 र 3 मा हिमपात हुने मौसम पूर्वानुमान गरिएकाले त्यसअघि आरोहीको चुचुरो पुग्ने योजना अनुरूप यो पटक आरोहणमा जाम हुन सक्ने आकलन गरिएको छ। यो याममा विश्व कीर्तिमानी आरोही कामी रिता शेर्पा 31औं पटक सगरमाथा आरोहण गरेर आफ्नै कीर्तिमान तोड्ने तर्खरमा छन्। टासी ग्याल्जेन शेर्पा 20 दिनमा 4 पटक सगरमाथा आरोहण गरेर विश्व रेकर्ड कायम गर्ने योजनामा सगरमाथामा पुगेका छन्। त्यस्तै अर्का विश्व कीर्तिमानी आरोही सानु शेर्पा यो सिजनमा अति विशिष्ट पाहुना लिएर आरोहणमा गएका छन्। 8000 मिटरभन्दा माथिका हिमाल 2 पटक सफल आरोहण गरेका उनले तेस्रो पटक 8000 मिटर माथिका हिमाल आरोहण गरेर आफ्नै नामको कीर्तिमान भङ्ग गर्ने योजनामा छन्। भारतकी सबैभन्दा ज्येष्ठ नागरिकले आरोहण गर्ने तयारीमा छन्। यो पटक HK कम्पनीबाट सगरमाथा र लोत्सेमा गरी 55 जना आरोही छन्। पर्यटन विभागको पर्वतारोहण शाखाको तथ्याङ्क अनुसार हालसम्म 44 आरोही समूहका 421 जनाले सगरमाथा आरोहण अनुमति लिएका छन्। अझै 1-2 टिम थपिने विभागको अनुमान छ। अघिल्लो वर्षको यही सिजनमा सगरमाथा आरोहण गर्न 45 आरोही समूहका 421 जनाले अनुमति लिएका थिए। सगरमाथा आरोहणबाट मात्रै 65 करोड रोयल्टी सरकारी खातामा जम्मा भएको छ।